वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। यहाँहरू सबैलाई नमस्कार छ। विश्व दर्शन युटुब च्यानलका माध्यमबाट घर घरलाई मन्दिर र मन्दिरलाई वैकुण्ठ बनाउने यो महाअभियान हो। संस्कार, संस्कृति, नैतिकता, चरित्रवान र आचारलाई अत्यन्त वैदिक परम्पराद्वारा, शास्त्रीय परम्पराद्वारा हाम्रा मूल्य र मान्यताका आधारमा अघिल्तिर लिएर जाने शास्त्रीय विधि पद्धति हजुरहरूको घर घरमा पुर्याउने यो विश्व दर्शन युटुब च्यानलको विशेष उद्देश्य हो। यहाँहरूलाई लागेका जिज्ञासाहरू शास्त्रीय हिसाबमा प्रमाणित रूपमा मेटाउने र शास्त्रको कुन आधारमा, कुन शास्त्रमा कसरी वर्णन गरेको छ भन्ने किसिमको जानकारी सहित दिने भरपूर प्रयास विश्व दर्शन युटुब च्यानलबाट हामीले गरेका छौँ। यो विश्व दर्शन युटुब च्यानलले विशेष गरेर घरमा आउने सबै प्रकारका समस्याहरूलाई, सबै प्रकारका त्यस किसिमका समस्याका समाधानहरूलाई, घरमा हुने विभिन्न पूजाका पद्धतिहरूलाई मात्र नभएर संस्कार, संस्कृतिका कुराहरूलाई जस्ताका तस्तै छर्लङ्ग ल्याउने वैदिक परम्पराका आधारमा जानकारी गराउने प्रयास छ। त्यसकारणले विश्व दर्शन युटुब च्यानलमा नव आगन्तुक यहाँहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब अनिवार्य गर्नुहोला। यदि हजुरले सब्सक्राइब गर्नु भएन भने पहिलोचोटिको जानकारी हजुरले पाउनुहुन्न र तपाईँ पछि पर्दै हुनुहुन्छ। त्यसकारणले म सब्सक्राइबका लागि अनुरोध गर्छु र हजुरले लाइक, कमेन्ट र सेयर चाहिँ अवश्य गर्नुहोला, किनकि धेरैभन्दा धेरै भक्त महानुभावहरूले प्रमाणित कुराहरू थाहा पाउन सकुन्, यो उद्देश्यका साथमा तपाईहरूलाई हामीले अनुरोध गरेका छौँ। त आज पनि हिजोका दिन जस्तै नयाँ विषयको साथमा म तपाईहरूका साथमा उपस्थित भइसकेको छु। हामीले यो श्रावण महिनाको औँसीलाई कुशे औँसीका रूपमा चिन्नुपर्छ। हाम्रो वैदिक परम्परामा चाडपर्वहरूमध्येमा हाम्रा सबै दिनहरू जस्तै चाडपर्वहरू हुन्। प्रत्येक दिन, प्रत्येक बार, प्रत्येक महिनाहरू भगवानसँग जोडिएका छन्। सज्जन, यहाँहरूले देख्न सक्नुहुन्छ, आइतबार सूर्यको बार हो, सोमबार शिवजीको बार हो, मङ्गलबार मङ्गल ग्रह र गणेश भगवानको बार हो, बुधबार बुध ग्रहकै बार हो। यसरी प्रत्येक बारहरू त्यस किसिमको तरिकाले देवताका आधारमा, ग्रहका आधारमा राखिएका छन्। फेरि महिनाहरू हेर्नुहोस्, राशिहरू हेर्नुहोस्, त्यही तरिकाले त्यति पर्वहरू हेर्नुहोस्, यी सबै कुनै न कुनै देवी देवताहरूसँग सम्बन्धित भएर नै वैदिक परम्पराका यी दिनहरू, पर्वहरू, संवत्सरहरू अथवा वर्षहरू बनाइएको हुन्छ। र यसलाई हामीले जानेर या नजानेर मनाइरहेका छौँ र वास्तविक कुरा के हो भनेर तपाईले बुझ्नका लागि विश्व दर्शन युटुब च्यानललाई सब्सक्राइब गर्नुपर्छ। मैले आज श्रावण महिनाको कुशे औँसीको विषयमा अथवा बुबाको मुख हेर्ने दिनको विषयमा जानकारी गराउँछु। सबैभन्दा पहिला कुश भगवान विष्णुको प्रतीक हो। जसका घरमा कुश छैन त्यहाँ भगवान विष्णु छैनन् भन्दा पनि फरक पर्दैन। जसका घरमा शालिग्राम छैन, जसका घरमा कुश छैन, अब जसका घरमा सुन छैन, जसका घरमा कुश छैन, जसका घरमा तुलसी छैन, त्यसका घरमा भगवान विष्णु हुनुहुन्न, लक्ष्मी पनि आउँदैनन् अथवा धन सम्पत्ति पनि आउँदैन। त्यसकारणले कुश भगवान विष्णुको प्रतीक हो। एकातिरबाट हेर्ने हो भने वृन्दा नाम गरेकी जालन्धरकी पत्नीले भगवान विष्णुलाई श्राप दिइन्। यो कथा हजुरहरूलाई थाहा छ। श्राप दिइसकेपछि तिमीले मेरो पतिव्रता धर्मलाई नष्ट गर्यौ र मेरो पतिको हत्या गर्यौ, त्यसकारण हे विष्णु तिमी चार प्रकारका चिज जस्तो हृदय भएका रहेछौ। ढुङ्गाको जस्तो हृदय रहेछ, घाँसको जस्तो हृदय रहेछ, अनि झारको जस्तो हृदय रहेछ र रुखको बुटोको जस्तो हृदय भएको हुनाले तिमीले मानवीय व्यवहार मसँग नगरेको हुनाले तिमी यी चारै प्रकारका चिजहरू हुनु पर्योस्, ढुङ्गो जस्तो हुनु पर्योस्, घाँस जस्तो हुनु पर्योस्, अनि झार जस्तो हुनु पर्योस् र रुख जस्तो हुनु पर्योस् अथवा बुटो जस्तो हुनु पर्योस् भनेर श्राप दिइन्। हजुरहरूलाई थाहा छ, ढुङ्गो जस्तो हुनु पर्योस् भनेर श्राप दिएको हुनाले शालिग्राम हुनुभयो, घाँस जस्तो हुनु पर्योस् भने हुनाले कुश हुनुभयो र झार जस्तो हुनु पर्योस् भनेर वृन्दाले श्राप दिएको हुनाले तुलसी हुनुभयो, स्वयं वृन्दा नै हुनुभयो र रुख जस्तो हुनु परोस् भनेर श्राप दिएको हुनाले भगवान विष्णुले पीपल हुनुभयो। यो हजुरहरूले स्वस्थानीका कथाका आधारमा पनि थाहा पाउनुहुन्छ, यो प्रमाणित कुरा हो। त सज्जन, त्यस कारणले भक्तको श्रापलाई स्वीकार गरेको हुनाले विष्णुले यो कुश अवतार लिनुभयो र यो कुश विशेष गरेर प्रत्येक शुभ कर्मका लागि, प्रत्येक हाम्रा वैदिक परम्पराका कर्महरूका लागि कुशको औँठी, कुशको तर्पण, कुशको त्यस किसिमको मोटक, कुशका हरेक किसिमका देवताहरू, कुशका पुतला लगायतका हरेक चिजहरू कुशका बनाएर गर्ने चलन छ। त्यो आफआफ्ना कर्म अनुसार कुशलाई हामीले प्रयोग गर्छौँ र कुश एक वर्षसम्म शुद्ध मानिन्छ। सज्जन, यहाँहरूलाई निवेदन गरौँ, हजुरले बेलका पत्ता टिपेर घर बाहिर राख्नुभयो र छानामुनि पार्नु भएन अथवा त्यसलाई बासी राख्नु भएन भने 7 दिनसम्म बेलका पत्तालाई तपाईँले एक दिन टिपेर प्रयोग गर्न सक्नुहुन्छ, त्यसपछि चढाउन पाउनुहुन्न। तर कुश यस्तो चिज हो, हजुरले यो भाद्र औँसीमा, विशेष गरेर कुशे औँसीमा अथवा बुवाको मुख हेर्ने दिनमा हजुरले छेदन गर्नुभयो भने एक वर्षका लागि यो कुश शुद्ध मानिन्छ। विशेष गरेर यो वर्षको कुशे औँसी भाद्र 22 गतेका दिन परेको छ। र सज्जन, आजका दिनमा, यो दिनमा कुशे औँसीका दिनमा हजुरले गएर स्नान नित्य कर्महरू सकेर, विशेष गरेर ब्राह्मणहरूद्वारा भनेको छ, यदि त्यो सम्भव छैन भने यहाँले नित्य कर्महरू स्नानहरू गरेर चोखा वस्त्रहरू धारण गरेर आफू कुश भएका स्थानमा जानु, कुशलाई यसरी प्रार्थना गर्नु। म यहाँहरूलाई त्यो श्लोकद्वारा मन्त्रद्वारा जानकारी गराउँछु। बिरिन्चिना सहोत्पन्न परमेष्टि निसर्गज नुन सर्वाणि पापानि दरव स्वस्ति करो भव एवं मन्त्रं समुच्चार्य ततः पूर्वोत्तरामुख हुमका हुम फटकारेण मन्त्रेण सकृत छेत्वा समुद्धरेत्। यसरी कुशको प्रार्थना गर्नुपर्छ अथवा उसलाई भन्नुपर्छ, हे ब्रह्माजीसँगै ब्रह्माजीका प्राकृतिक रूपबाट उत्पन्न हुनुभएका हे कुश, यो मन्त्रको अर्थ विरिञ्चिना सौत्पन्न परमेष्टि निसर्जग नुनम सर्वाणि पापानि दर्भ स्वस्ति करो भव। हे ब्रह्माजीसँगै ब्रह्माजीका प्राकृतिक स्वरूपबाट उत्पन्न भएका हे कुश, हजुरलाई सबै पापहरू हटाउनका लागि म प्रार्थना गर्छु र हजुर कल्याणकारी रूपमा बनेर मेरो कुटियामा, मेरो दरबारमा, मेरो घरमा हजुर आइबक्स्यो भनेर त्यस किसिमको तरिकाले स्वागत गरेर कुशलाई निकाल्नुपर्छ। र साथसाथमा पूर्वतिर फर्केर अथवा कुश उख्याल्ने बेलामा, कुशलाई निकाल्ने बेलामा पूर्वतिर फर्कनुपर्छ अथवा उत्तरतिर फर्किँदै हुमफट भन्ने मन्त्रहरू पढेर, हुमफट भन्ने मन्त्रहरू पढेर कुशलाई जरैदेखि निकाल्नुपर्छ र धोइधाई गरेर त्यसलाई त्यही किसिमको व्यवस्थाका साथमा लिएर आएर हजुरले आफ्ना घरमा सिउरिनुपर्छ। यो त हो सज्जन शास्त्रीय विधानका आधारमा कुश कसरी निकाल्ने र कुशको अर्थ के हो र यसको मन्त्र के हो, यस विषयमा मैले जानकारी गराएँ। शास्त्रले कुशलाई दर्भ भनेर भन्छ। यो दर्भ कुशको वर्गीकरण छ। यसमध्येमा कुश, काँस, जौ, दुबो, उसिर, कन्दुक, विशेष गरेर तृण विशेष खालको हुन्छ यो, गहुँ, धानहरू, मुज भनेको तृण विशेष जसलाई बाटेर अनि डोरीका रूपमा व्रतबन्ध गरेका बटुकलाई लगाइदिने एउटा परम्परा पनि छ।
र वल्लज बाबियो अथवा खर, यसरी 10 प्रकारका तृणलाई, घाँसलाई दर्भ भनेको छ। त्यसमा पनि यो विशेष प्रकारको जो कुश हो, यो दर्भ हो, यो कुशलाई नै वैदिक परम्परामा कुशे औँसीका दिनमा ब्राह्मणहरूद्वारा, शुद्ध त्यस किसिमका व्यक्तित्वहरूद्वारा, आचार्यहरूद्वारा भाद्र कृष्ण औँसीका दिनमा यसलाई ल्याउनु पर्ने विधान छ। यहाँहरूले सुन्नुभयो अहिलेसम्म कुशको उत्पत्ति कसरी भयो, कुश कति प्रकारका हुन्छन् र कुश कुन प्रकारको तरिकाले ल्याउन सकिन्छ र यसको अर्थ के हो वैदिक विधिद्वारा। अब म यहाँहरूलाई कुशको केही वैज्ञानिक विषयमा जानकारी गराउँछु। विशेष गरेर तेस्रो साइली औँठामा पूजा कार्यमा अथवा कुनै पनि कार्यमा वैदिक परम्परामा कुशको औँठी लगाउनुहोस् भनेर गुरुजीहरूले लगाइदिनुहुन्छ। यो औँठामा, विशेष गरेर यो साइली औँठामा, दाहिने हातको साइली औँठामा, औँलामा अनि विभिन्न रोगहरूको रोग प्रतिरोधात्मक क्षमताको एउटा पोइन्ट हुन्छ। त्यसलाई कुशले टच गर्ने बित्तिकै शरीर ऊर्जावान हुने, मन शीतल बनाउने र त्यस किसिमको ऊर्जा दिने हुनाले यो कुशलाई वैज्ञानिक रूपमा राम्रो मानिएको छ। यहाँले कुशको मुठोलाई भनौँ न, कुशलाई जब आफ्नो घरमा सेउरिनुहुन्छ भने त्यो एउटा ऊर्जाले तपाईँका घरमा नागहरू, सर्पहरू, विषैला चिजहरू अनि त्यस किसिमका चिजहरू नआउने। र अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भन्नुहुन्छ भने चट्याङहरू नपर्ने, चिड्काहरू नपर्ने, आफ्नो घरको सुरक्षाका लागि पनि यो चुम्बकीय तत्त्व समेत भएको हुनाले यसले यी चुम्बकीय तत्त्वहरूलाई, बिजुलीजन्य तत्त्वहरूलाई र त्यस किसिमका परिघटना र दुर्घटनाहरूलाई कुशले परास्त पारिदिने भएको हुनाले पनि कुश अनिवार्य आफ्ना घरमा सेउरुन जरुरी छ। र कुशको लिप्टी बनाएर अथवा गुन्द्री बनाएर, चकटी बनाएर यहाँले बस्नुभयो भने, त्यसमा ध्यान गर्नुभयो भने मनलाई अत्यन्त एकीकृत गर्न सक्ने, मन चञ्चललाई रोक्न सक्ने, यसका विभिन्न त्यस किसिमका ऊर्जाहरूले मनलाई अत्यन्त त्यस किसिमको एकीकृत गरेर जुन विषयवस्तु यहाँले चाहनु भएको छ त्यो विषयवस्तुलाई, भगवत मार्गलाई अत्यन्त सहज गर्ने भएको हुनाले पनि कुशको वैज्ञानिक पक्षलाई यसरी उजागरण गर्न सकिन्छ। र श्राद्धका लागि कुश नभई हुँदैन, पूजाका लागि कुश नभई हुँदैन, हवनका कुण्डहरूमा कुशै नभई हुँदैन, हरेक कर्महरूमा कुश, जौ, तिल अनिवार्य भए जस्तै यी चिजहरू शुद्ध पनि हुन्छन्, पवित्र पनि हुन्छन् र स्वयं नारायणको अवतार भएका कारणले पनि यिनले अझ शुद्ध मानिएको कुरा शास्त्रमा वर्णन छ। अब म यहाँहरूलाई कुशे औँसीका विषयमा जानकारी गराएँ। आजैका दिनमा विशेष गरेर बुबाको मुख हेर्ने दिन, बुबाको चाडका रूपमा यसलाई लिन सकिन्छ। किन त भन्नाले औँसी पक्ष त्यसै पनि पितृपक्ष हो। पितृ भनेको बुबा नै हुन् अथवा आफ्ना दिवंगत आत्मा नै हुन् अथवा आफ्ना अग्रजहरू हुन्, संरक्षकहरू हुन्। ती पितृहरूको प्रत्येक औँसी पितृपक्ष हुन्छ अथवा श्राद्ध गर्न लायक हुन्छ। त्यसकारणले जान्नेवाला धर्मावलम्बीले औँसीका रात्रि समयमा साँझको छाक छोड्ने, साँझ नखाने, राति नखाने, घाम छँदै खाने त्यस किसिमको विधान छ। र श्राद्धहरू पनि यहाँका रोकिएका श्राद्धहरू छन्, जुठा सुतक आदि परेको छ भने पनि औँसीका दिनमा ती श्राद्धहरू गर्नुपर्ने विधान शास्त्रमा छ। यहाँलाई निवेदन गरौँ, यो कुशे औँसीका दिनमा नै पिताजीको मुख, आफ्ना जन्मदिने पिताजीको मुख हेर्ने दिन किन मनाइयो भन्दा ब्रह्माजीको सृष्टिसँगै कुश जन्मेको हुनाले आफ्ना पिता पनि स्वयं ब्रह्माजी हुन् अथवा सृष्टिकर्ता हुन्, हजुरका सृष्टिकर्ता हुन्, मेरा सृष्टिकर्ता हुन्, सबैका सृष्टिकर्ता भएका हुनाले यो कुशे औँसीको दिन कुश जन्मेको दिन भएको हुनाले, कुश निकाल्ने दिन भएको हुनाले पनि यो कुशे औँसीका दिनमा नै आफ्ना बुबाको मुख हेर्ने पर्व बनाइएको हो। यहाँहरूलाई म जानकारी गरौँ, त्यसो भनेर अरू दिनका लागि बाबाको सम्मान नगर्ने, आमाको सम्मान नगर्ने भनेको हुँदै होइन। प्रत्येक दिन उत्सव बनाउने हो, आफ्ना बाबाको आज्ञाकारी हुनु हो, आफ्नी आमाको आज्ञाकारी हुनु हो। तर यो दिनमा सज्जन छोरीले, सज्जन छोराले बिहानै नुहाई धुवाई गरेर आफ्ना पितालाई भगवानको जस्तो पूजा गर्नुपर्छ। बिहान गएर बुबालाई नुहाई धुवाई गराउने, त्यसपछि सबैभन्दा पहिला बुवालाई सुखासनमा बसाउने। सुखा आसनमा भनेको सोफामा अथवा कुनै एउटा राम्रो चकटीमा बुबालाई विराजमान गराउने। छोराहरूले बुबाका खुट्टाहरू एउटा पात्र भाँडो थापेर राम्रो किसिमले धोइदिने, त्यसपछि बुबाका खुट्टाहरूमा घिउहरू लगाइदिने, त्यसपछि बुबाका शरीरको स्नान यदि पहिले गरिसक्नु भएको छ भने बुवालाई त्यही किसिमले पञ्चगव्य अनि जौ तिल र त्यही किसिमको चिजले बुवाको शरीरमा छर्किदिने र चोखो बनाउने, फेरि बुवालाई जनै धारण गराउने अनि राम्रा नयाँ किसिमका वस्त्र यहाँले खरिद गर्नु भएको छ या त्यही किसिमको व्यवस्था छ भने नयाँ वस्त्रहरू बुवालाई पहिराइदिनुपर्छ। अनि बुबालाई दुई हातमा, दुई गोडामा, दुई काँधमा त्यस किसिमको तरिकाले फुलहरूले, अक्षताहरूले पूजन गर्ने, निधारमा टीका लगाइदिने, हातमा एउटा फल र अलिकति केही किसिमको द्रव्य भेटी राखिदिने, कति कुरा गरौँ, गलामा माला लगाइदिने, शिरमा टोपी लगाइदिने, बुबालाई धपक्क त्यस किसिमको बल्ने आसनमा विराजमान गराएर बुबाको दिव्य आरती गर्नुपर्छ। र बुवालाई मनपर्ने खालका भोजनहरू, मनपर्ने भनेर यस दिन हजुरको बुवाले धेरै नचाहिने चिज खानुहुन्छ भने त्यसलाई वर्जित गरेर मिष्टान्नहरू, पकवानहरू, त्यही किसिमका फलफुलहरू, जुसहरू र बुवालाई मनपर्ने त्यस किसिमका चिजहरू उपहार कोसेलीका रूपमा जिउँदा बुबालाई दिने हाम्रो वैदिक परम्परा हो। र बुवा, आज म हजुरको अनुहारलाई ब्रह्माजीको स्वरूप मानेर, भगवान नारायणको स्वरूप मानेर, भगवान शिवजीको स्वरूप मानेर दर्शन गरेको छु भनेर छोरा चाहिनेले टपक्क खुट्टामा ढोक्नुपर्छ र छोरी चाहिनेले टाढैबाट नमस्कार गर्दा भइहाल्छ। र यो कुरा मैले छोरा हुनेका लागि बताएँ। छोरी ज्वाइँले गर्न सक्ने विधानहरूमा पूजन गर्न सकियो। गोडाहरू विशेष गरेर बुबाका गोडाहरू छोरीले आमाका गोडाहरू छुनु हुँदैन र माला लगाइदिने कामहरू अरू सबै गोडाहरू धुने बाहेक छोरीले र ज्वाइँले पनि आफ्ना पितालाई गर्न सक्नुहुन्छ। पक्वान्नहरू खुवाएर बुवालाई खुसियाली बनाउने। बुवा खुसी कुन मानेमा हुनुहुन्छ? तपाईले समाजलाई परिवर्तन गर्ने काम गर्नुभयो, समाजका लागि केही सेवा गर्नुभयो, समाजका लागि केही ऊर्जा गर्नुभयो भने तपाईको बुवा अत्यन्त खुसी हुनुहुन्छ। त्यसकारणले आजको कुशे औँसीका दिनबाट एउटा प्रण गर्नुहोस्, मेरा बुवालाई एकैछिन मिठाई खुवाएर, एकैछिन नयाँ कपडा लगाइदिएर, एकैछिन मोबाइलले कुनै चिज ल्याइदिएर खुसी होइन, बुवाको हृदय मात्र होइन सारा जगतको हृदयलाई खुसी बनाउँछु, त्यति बेला मेरा बुवा आफै खुसी हुनुहुन्छ भनेर एउटा सङ्कल्प लिनुहोस् र नयाँ समाजका लागि परिवर्तन गर्ने घोषणा गर्नुहोस्। यो सबैभन्दा बढी बुबा खुसी हुने कार्य हो। त्यसकारणले तपाईँको बुवा सर्वत्रम जयमन इच्छेत पुत्र इच्छेत पराजय भनेको हुन्छ शास्त्रमा। सबै ठाउँमा जहाँ पनि मेरै नाम आओस्, जहाँ पनि मैले नै खान पाऊँ, जहाँ सम्पत्ति पनि मेरै होस् र ठुलो माला मलाई नै लाग्न लगाओस्, अरू पछि परुन्, समाज पछि परोस् भन्न चाहन्छ मान्छे। तर एउटै चिजबाट हार्न चाहन्छ, त्यो हो आफ्नो सन्तान, छोरा या छोरी। छोरा या छोरीले मेरो भन्दा राम्रो बाटो गरून्, मैले भन्दा धेरै उज्जवल कामना गरून्, समाजसेवा गरून्, मैले भन्दा धेरै सुख सुविधा ल्याउन्, मैले भोगेका दुःखहरू यिनलाई नपरोस् भनेर संसारमा सबैबाट जित्न चाहन्छ मान्छे, तर आफ्ना बाबाबाट हार्न चाहन्छ अथवा आफ्ना छोराछोरीबाट बाउ बनेको मान्छे हार्न चाहन्छ। त्यसो भएको हुनाले त्यो बुबालाई तपाईबाट हार्न चाहेको बुबालाई खुसी दिनु छ भने तपाई सकारात्मक मार्गमा लाग्नुहोस्, समाज सेवाको मार्गमा लाग्नुहोस्, दुखी र अल्पत्र परेकाहरूको भोजनमा लाग्नुहोस्। यति बेला तपाईका बुवा यसै खुसी हुनुहुन्छ। र सज्जन, यो बुबाको खुसियालीका लागि मनाइएको पर्व पनि हो। र हाम्रो वैदिक परम्परामा माता पिता, त्यसपछि गुरु अनि बल्ल त्यस किसिमको पाहुना अनि आचार्य हुन्छन्। माता पिता सबै शास्त्रका आधारमा, सबै ग्रन्थका आधारमा, अठारै पुराणका आधारमा पूज्य हुन्छन्। त्यसकारणले माता पिताको सम्मान गर्ने दिन यो पर दिन हो, कुशे औँसी हो। र यहाँहरूलाई निवेदन गरौँ, जसका माता पिता अथवा पिता हुनुहुन्न भने उत्तर गया, जहाँ गण्डकी उत्तरतिर बगेकी छन्, विशेष गरेर दक्षिणतिर हाम्रो क्षेत्रमा शास्त्रका आधारमा उत्तरबाट दक्षिणतिर नै नदीहरू बहेको पाइन्छ र यो परम्परा छ, यही नै शाश्वत सत्य छ। तर जहाँबाट नदी उत्तरतिर बग्छिन् त्यो क्षेत्रलाई उत्तर गया अथवा उत्तर वाहिनी नदी भनिन्छ। यो उत्तर वाहिनी नदीमा गयामा गएर 100 चोटि श्राद्ध गर्नुभन्दा उत्तर वाहिनी अथवा यहाँहरूलाई म जानकारी गराउँ, घुमारी घाटमा आएर हजुरले आफ्ना पिताका लागि श्राद्ध गर्न सक्नुहुन्छ, तर्पण गर्न सक्नुहुन्छ, उहाँको सम्झनामा त्यस किसिमको तरिकाले ब्राह्मणहरूलाई भोजन गराउन सक्नुहुन्छ र अनाथ आमाहरूको बाबाहरूको संरक्षण गर्नुभयो भने यो पितृ श्राद्ध हुन्छ। त्यसकारणले म यहाँहरूलाई निवेदन गरौँ, जसका बाबा आमा हुनुहुन्न, जसका विशेष यो कुशे औँसीमा बाबा हुनुहुन्न, उहाँहरूले गोकर्णमा, उत्तर गयामा, कालीगण्डकीको घुमारी घाटमा अथवा उत्तर गङ्गामा, उत्तर वाहिनी क्षेत्रमा आएर हजुरले तर्पण गर्नु, आफ्ना बुवाको स्मृति गर्नु, बुवालाई सम्झना गर्नु, बुवाका नाममा त्यस किसिमको सेवा समर्पण गर्नु, बुवालाई मनपर्ने चिज कुनै वृद्ध अशक्त बुवालाई दान गर्नु, उहाँलाई खुसी बनाउनु, बुवाको त्यस किसिमको सम्झनामा कुनै स्मृति गर्न लायक कार्य गर्नु आजका दिन सज्जन छोरा या छोरीले पर्छ। त्यसो भएको हुनाले यो कुशे औँसी विशेष औँसी हो र यो औँसीका दिनमा हजुरले, मैले अघि नै भनिसकेको छु, एउटा नयाँ सङ्कल्प, आफ्ना बाबालाई खुसी बनाउने, आफ्ना पितृलाई खुसी बनाउने, आफ्ना अग्रजहरूलाई सम्मान गर्ने, आफ्ना संरक्षकहरूलाई एउटा हार्दिकता गर्ने, उहाँहरूप्रति नतमस्तक हुने, उहाँहरूलाई त्यस किसिमको शिर झुकाउने एउटा पर्वको रूपमा यसलाई लिनुपर्छ। दुर्गा देवीको पूजा दिनदिनै गर्नु हो, तर नवदुर्गामा विशेष गर्नुपर्छ। भगवान नारायणको पूजा दिनदिनै गर्नु राम्रो हो, तर एकादशीमा विशेष गर्नुपर्छ। शिवजीको रात्रिहरू प्रत्येक कृष्ण चतुर्दशी शिवरात्रिका रूपमा हुन्, तर फाल्गुनको कृष्ण चतुर्दशी विशेष शिवरात्रि, महाशिवरात्रिका रूपमा शिवजीको आराधना गर्नुपर्छ। अरू दिन पनि नगर्नु भनेको होइन। त्यही तरिकाले कुशे औँसीका दिन पनि आफ्ना बुवालाई प्रत्येक दिन गर्दा गर्दै पनि यो दिन पर्वका रूपमा मनाएर, यो किसिमको उत्सवका रूपमा मनाएर बुवालाई खुसी दिलाउने, अग्रजलाई सम्मान गर्ने र एउटा वैदिक परम्पराका आधारमा आफ्नो जन्म, आफ्नो कर्म र आफ्नो सर्वस्व लुटाउनेवालाका लागि हार्दिकता, उहाँहरूप्रति कृतज्ञता र उहाँलाई सम्मान गर्ने रूपमा कुशे औँसीलाई हामीले मान्नुपर्छ र मनाइएको हो। र यसै दिनका दिनमा विशेष गरेर मोतीराम भट्ट, उहाँको विशेष पर्वका रूपमा मोतीराम भट्टको जन्म जयन्तीका रूपमा पनि यसलाई लिइन्छ। त्यसकारण श्रद्धालु भक्तजन, म आज यहाँहरूलाई निवेदन गरेँ, कुशे औँसीको महत्त्व के हो, बुबाको मुख हेर्ने दिनका रूपमा कुशे औँसीलाई नै किन रोजियो र बुबाको महत्त्व के हो, बुबा के हुन्, यी विषयमा यहाँहरूलाई जानकारी गराएँ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लागेको छ लाइक गर्न, कमेन्ट गर्न, सेयर र सब्सक्राइब गर्न निवेदन गर्दै अर्को एपिसोडमा नयाँ जानकारीका साथमा आउने नै छु। विश्व दर्शन युटुब च्यानललाई माया गर्नुहोला। हरि ओम।